नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
दर्शक नमस्कार। आज हामी नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष प्रकाश पाण्डेसँग छौँ। प्रकाश पाण्डे दोस्रो पटक इक्यानको अध्यक्ष भएर आउनुभएको छ, जसलाई उत्तराधिकारी बनाएर इक्यान छोड्नु भएको थियो। आज त्यही उत्तराधिकारीको उत्तराधिकारी भएर उहाँ फेरि इक्यानको नेतृत्वमा आउनुभएको छ र उहाँ सर्वसम्मत हिसाबमा सर्वसम्मत ढङ्गले आउनुभएको छ। यस हिसाबले हेर्दाखेरि उहाँ इक्यानको सर्वमान्य अध्यक्ष हो भन्दा पनि फरक पर्दैन दर्शक। र उहाँसँग आज हामी खास गरिकन इक्यानले लिएका नीतिगत कुरा र उहाँ यस्तो बेलामा अध्यक्ष भएर आउनुभएको छ जतिखेर यो क्षेत्र धराशायी भएको कुरा गरिँदैछ, विश्लेषण गरिँदैछ। उहाँसँग आज हामी यिनै तमाम विषयमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ सर केन्द्रमा।
हजुर, धन्यवाद।
इक्यानको फेरि अध्यक्ष भएर आउनुभयो,
हजुर,
के कारण हो फेरि दोहोऱ्याएर आउने?
म वास्तवमा इक्यानमा पहिला कुनै पनि पदमा दोहोरिने काम गरिनँ। अघिल्लोचोटि अरू साथीहरूलाई नेतृत्व हस्तान्तरण पनि गरेँ। पछिल्लो चरणमा यो 2 वर्षमा इक्यानमा धेरै राम्रा कामहरू भए, तर समग्रमा यो क्षेत्रलाई व्यवस्थापन गर्न, यसलाई बचाउन, यसलाई अगाडि बढाउनको लागि सबभन्दा महत्त्वपूर्ण विषय भनेको राज्यबाट यो क्षेत्रलाई हेरिने दृष्टिकोण र त्योसँग सम्बन्धित नियम नीति कानुनहरू बन्ने नै हो। र शिक्षा मन्त्रालयबाट पछिल्लो चरणमा जुन शिक्षा नीति बन्ने काम भएको छ त्यो चाहिँ यो क्षेत्र मैत्री छैन। यो अर्थमा अब मन्त्रालयसँग सहकार्य गर्न सक्ने, आफ्नो कुरा राख्न सक्ने, कुरा बुझाउन सक्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, तैपनि एक्सपिरियन्सका हिसाबले पनि विगतमा सरकारसँग, शिक्षा मन्त्रालयसँग नजिकमा काम गरेको अनुभव भएको, विगतमा नीतिहरू ब्रेकथ्रु गर्न सफल भएको र शिक्षा मन्त्रालय मात्र होइन समग्र इक्यानका अन्य पाटोहरू इक्यानलाई पछिल्लो चरणमा इन्टरनेसनल फोरमहरूमा, इन्टरनेसनल डिप्लोमेटिक मिसनहरूसँग सहकार्य गर्ने, इक्यान मेम्बरहरू व्यवसायीहरूको लागि एभिन्युजहरू क्रिएट गर्ने, यी सबै सवालमा जुन अघिल्लो कार्यकालमा मैले भूमिका खेलेँ त्यसका आधारमा धेरै साथीहरूले पहिलेदेखि तपाईँ फेरि नेतृत्वमा अघिल्लोचोटि पनि दोहोरिनुपर्छ भनिराख्नु भएको थियो। मैले त्यतिखेर चाहना गरिनँ र अहिले पछिल्लो क्रममा जब नीति नै भनौँ न हाम्रो प्रतिकूल आउन सुरु भइसके पछाडि अब चाहिँ म चुप लागेर बसेँ भने भविष्यमा नीति पूर्ण रूपमा प्रतिकूल हुने अनि हामीले दोहोऱ्याएर करेक्सन गर्न गाह्रो हुने, व्यवसाय सङ्कुचन हुने, विद्यार्थी अभिभावकको चाहना अनुसारको शिक्षा प्राप्तिका निम्ति विदेश पठाउन या जान सक्ने परिस्थिति नहुने हो। यो परिस्थिति आइसके पछाडि सकिसकेपछि फेरि जेरोबाट सुरु गर्नुभन्दा अहिले त्यो हुनुभन्दा अगाडि नै मैले भनौँ यो कुरा सम्हाल्ने कुराको लागि सबैको साथ सहयोग पाएँ भने अगाडि बढ्दा बेटर हुन्छ भनेर।
अनि मेरो मूल क्वेसन चाहिँ के भने, जसलाई उत्तराधिकारी बनाएर छोड्नु भएको थियो फेरि उसैको उत्तराधिकारी भएर आउनुको मतलब चाहिँ विश्वास नभएर हो अथवा त्यो कार्यकालले काम गर्न सकेन त्यो नेतृत्वले, के चाहिँ हो? मान्छे एकदम ठ्याक्कै बुझ्ने भाषामा भन्दाखेरि चाहिँ
मुख्यतः विश्वास गरेर नै जिम्मा लगाइएको हो र धेरै मैले भने धेरै राम्रा कामहरू भएका छन् तर पर्याप्त भएनन्, अझ धेरै गर्न सकिन्थ्यो। समग्र व्यवसायको एउटा ब्रान्ड इमेज बिल्ड गर्ने प्रोसेसमा कैयौँ हदसम्म हामी अगाडि सफल भयौँ, तर मन्त्रालयबाट जुन पोलिसी ल्याउने सवालमा हामी काहीँ चुक्यौँ। धेरै प्रयत्न भए तर रिजल्ट नआइसक्दाखेरि त्यसको अर्थ रहेन। त्यो अर्थमा म फेरि पुनः मेरो पुनरावृत्ति भएको, कसैलाई असफल भएको कारणले म सफलताको निम्ति आएको भन्ने होइन, उत्तराधिकारी बनाएर अगाडि बढाइसकेपछि विश्वास नभएको पनि होइन। उहाँले धेरै राम्रा कामहरू गर्नुभएको छ। झन् यति छिटो हेर्नुहोस्, 20 महिना 20 दिनमै निर्वाचन गरेर नयाँ कार्य समिति चयन गर्नेदेखि लिएर यस्तो सर्वसम्मत कमिटी चयनसम्ममा भूमिका खेल्ने व्यक्तिलाई असफल भयो भन्ने कुरा त मलाई लाग्छ भनौँ न यो बिल्कुल गलत हुन्छ। त्यो भएर तर समयको माग हो। अहिले भनौँ न अहिले सरसल्लाह भएर अहिले बिदा लिनुभएको छ।
उहाँले चाहिँ बिदा लिनु भएकै हो, तपाईँसँग के सरसल्लाह भएको थियो? तर सर्वसम्मत चाहिँ कसरी हुन सम्भव भयो?
धेरै साथीहरूसँग सरसल्लाह गरियो, आजको आवश्यकताको बारेमा, इन्डस्ट्रीको आवश्यकताको बारेमा, शिक्षा मन्त्रालय लगायत अन्य विभिन्न निकायहरूसँग लबी गर्नुपर्ने विषयवस्तुहरूमा हामीले एउटा कन्सेन्सस डेभलप गर्ने काम गऱ्यौँ र अब ती एजेन्डाहरूलाई को अगाडि बढ्दाखेरि चाहिँ वास्तवमा पुरा गर्न अलिक बढी सहज होला। सबै सक्षम हुनुहुन्छ, तर सक्षमहरू मध्येमा पनि अझ कसले अगाडि बढ्यो, कसले नेतृत्व लियो भने सहज हुन्छ भन्ने हिसाबले हामीले सरसल्लाह गऱ्यौँ, सहमतिका प्रयत्नहरू गऱ्यौँ र साधारण सभामा पुग्यौँ। साधारण सभामा हामी निर्वाचनको क्रममा गयौँ र केही साथीहरू हटाउनु पर्ने साथीहरूले पनि अन्तिम अवस्थामा होइन हामी बाहिरै बसेर सहयोग गर्छौँ भन्ने कुराहरू गर्नुभयो। अरू कैयौँ साथीहरू एक्सपिरियन्स र नयाँ अत्यन्तै इनर्जेटिक साथीहरूसहित हामी सब पुरै कमिटी नै अनकन्टेस्टेड इलेक्टेड भयौँ।
तर एउटा समूहले चाहिँ चुनावमा भाग लिएन, साधारण सभामै भाग लिएन भन्ने कुरा पनि बाहिर आएको थियो।
होइन, यो गलत हो, किनभने यदि इक्यानको इतिहास हेर्ने हो भने साधारण सभामा सबैभन्दा ठुलो, सबैभन्दा बाक्लो उपस्थिति भएको साधारण सभा मध्येमा पर्छ। एक त हाम्रो सङ्ख्याकै हिसाबले करिब करिब 500 सदस्य भइसकेको संस्था, त्यसमा पनि लगभग 78% भन्दा बढीको चाहिँ साधारण सभामा प्रत्यक्ष भनौँ न उपस्थिति थियो र कसैले पनि अझ यो यहाँ चर्चामा ल्याइरहेका कैयौँ साथीहरू चाहिँ आएनन् भन्ने होइन, उहाँहरू त्यहाँ साधारण सभामा आउनुभयो, उपस्थिति जनाउनुभयो, सक्रिय सहभागिता रह्यो र उहाँहरूले निर्वाचनकै कुराहरूमा पनि उहाँहरूको विभिन्न आफ्ना राय प्रतिक्रियाहरू उहाँहरूले राख्नुभयो। अन्ततोगत केही साथीहरू उहाँहरूले पनि अगाडि बढाउनु भयो, उहाँहरू अहिले कार्यसमितिमा समाहित भएरै आउनुभएको छ। केही साथीहरूले चाहिँ होइन हामी बिदा हुन्छौँ अहिले केही टेक्निकल कारणले, बारम्बार एउटै व्यक्तिहरूको पुनरावृत्ति भनौँ न पनि भनौँ न असहज छ, राम्रो देखिँदैन, भविष्यमा पूर्ण नेतृत्व नै भनौँ प्राप्तिका लागि बरु हामी आउँछौँ र कन्ट्रिब्युट गर्छौँ, अहिले बाहिरै बसेर सहयोग गर्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ।
अर्को प्रसङ्ग, जस्तो केही समय अघि मात्रै 40 जना व्यवसायीहरू जो इक्यान छोडेर जानुभएको थियो, उहाँहरूलाई त्यो नेतृत्वले फर्काएको थियो। तिनको भविष्य चाहिँ के हुन्छ अथवा तिनीहरू कसरी अब सङ्घमा अड्छन्? तपाईँको पोलिसी कस्तो हुन्छ उनीहरूप्रति? उनीहरू असुरक्षित छन् कि छैनन्?
त्यस्तो छैन, किनभने अघिल्लो कार्य समितिमा पनि म निवर्तमान अध्यक्षको हैसियतमै थिएँ, तसर्थ त्यो अर्थमा कार्य समितिले गरेका निर्णयहरूमा मेरो सहभागिता थियो। मसँग पनि कार्य समितिमा पदेन सदस्य हुँदै गर्दाखेरि पनि भोटिङ राइट हुन्छ, मैले असहमति जनाएको छुइनँ तत्कालीन निर्णय गर्दै गर्दा। तसर्थ उहाँहरूलाई यो कार्य समितिले ग्रहण नगर्ने, उहाँहरूलाई अगाडि नबढाउने भन्ने त कुरै हुँदैन। उहाँहरूलाई त यतिसम्म कि साधारण सभामा सहभागी हुन पाउने मताधिकार धरी हामीले दिएका थियौँ भने अब त्यहाँभन्दा पछाडि हट्ने कुरै हुँदैन। हाम्रो सङ्घ संस्थामा भएका हरेक मेम्बरले उत्तिकै राइट प्राप्त गर्छन् र विधानलाई अक्षरशः हामी पालना गर्छौँ। हिजो कुनै सन्दर्भमा कुनै विषयवस्तुहरूलाई एड्रेस गर्नका लागि विधानका केही धाराहरूलाई तत्काललाई सस्पेन्ड गरेर ल्याएका थियौँ कसैलाई भने पनि आगामी दिनमा अब विधानलाई पूर्ण रूपमा पालना गरेरै हामी अगाडि बढाउँछौँ। उहाँहरूलाई जुन सम्मानका साथ हामीले भित्राएका छौँ त्यही अनुसार हामी व्यवहार गर्छौँ। तर इक्यानमा कसैले हिजो कोही गए कोही फर्किए भन्ने आधारमा भोलि पनि यस्तै चलनहरू रहि नै रहला भन्ने कुरा चाहिँ यो अन्तिम पटक हो। यस्ता परिस्थितिहरू आगामी दिनमा सृजना हुने छैनन् भन्ने कुरा चाहिँ म यहाँहरूलाई र अन्य इक्यान मेम्बरहरूलाई पनि विश्वस्त दिलाउन चाहन्छु।
जस्तो इक्यानको अध्यक्षको रूपमा तपाईँको अब यो दोस्रो इनिङ सुरु भएको छ, यो चाहिँ अब कसरी अगाडि बढ्छ, के छ तपाईँसँग? जस्तो चुनाव लड्नलाई मान्छे जस्तो नेतृत्वहरूले घोषणापत्र जारी गर्छन् होइन, तपाईँले त्यो पनि गर्नु परेन, के गर्छु म यो यस कारण चाहिँ म फेरि आउँछु पनि भन्नु परेन होला सायद, होइन? के गर्नुहुन्छ?
मुख्य त सबैभन्दा ठुलो मुख्य एजेन्डा भनेको हामी शिक्षा नीति जुन हाम्रो क्षेत्रसँग रिग्रेसिभ हुने चालले, प्रोग्रेसिभ होइन कि रिग्रेसिभ हुने चालले आएको छ, जुन गलत ट्र्याकमा गएको छ, सरकारसँग शिक्षा मन्त्रालयसँग समन्वय गर्छौँ, उहाँहरूलाई कुरा बुझाउँछौँ। अहिले त म भन्छु शिक्षा मन्त्रालयभित्र यो शिक्षा नीति बनाउँदै गर्दा शैक्षिक परामर्श क्षेत्र सम्बन्धी विषयको बारेमा हामीसँग हुनुपर्ने पर्याप्त मात्रामा छलफल भएनन् र जुन हिसाबले नीति आयो त्यो बनाउने र शिक्षा मन्त्रालयमै पनि शिक्षाको कमी रहेछ भन्नुपर्छ आजको परिस्थितिमा। त्यो भएर त्यसलाई परिवर्तन गर्ने सवालमा उहाँहरूलाई बुझाउने सवालमा लबी गर्छौँ र यदि उहाँहरूले बुझ्नु भएन भने विद्यार्थीको राम्रा शिक्षा र त्यस्ता अवसरहरूको खोजी गर्न पाउने चाहना या अवसर, अभिभावकको लगानी गरेर पढाउने चाहना अनि व्यवसायीको विद्यार्थीहरूलाई राम्रो सेवा दिने चाहना, यो चाहनाको प्रतिकूल हुने हिसाबले आएको पोलिसी परिवर्तन गराउन आवश्यक परे हामी आन्दोलन तहसम्म पनि जान्छौँ। तर मलाई लाग्छ शिक्षा मन्त्रालयमा हाम्रो कुरा सुनवाई हुन्छ। पहिलो एजेन्डा भनेको हाम्रो शिक्षा नीति परिवर्तन गर्ने नै हो र त्यही अनुकूल हाम्रा अन्य कानुनहरू पनि यो क्षेत्रलाई व्यवस्थापन गर्ने कानुन हामी बनाउने सवालमा हामी लाग्छौँ। दोस्रो, मैले विगतको कार्यकालदेखि नै, म अघिल्लोचोटि अध्यक्ष हुँदैदेखि नै इक्यानको डिप्लोमेटिक मिसनहरूसँग अत्याधिक सम्बन्ध बन्नुपर्छ, सुधार हुनुपर्छ, समृद्ध हुनुपर्छ भन्ने कुरामा जोड गर्दै आएको थिएँ, जसका कारणले हाम्रा आम व्यवसायीहरूले, विद्यार्थीले धेरैभन्दा धेरै एक्सपोजर, इन्फर्मेसन पाउन्, जसले गर्दाखेरि हाम्रो व्यवसायलाई अझ बढी उत्कृष्ट र व्यवस्थित बनाउन सकियोस्। त्यो सवालमा अघिल्ला कमिटीहरूले पनि काम गरेका छन् र अब मेरो पुनरावृत्ति भइसके पछाडि अब म विगतमा बनेका सम्बन्ध विस्तार र सुदृढ बनाउने काम गर्छु र सम्बन्ध नभएका ठाउँहरूमा सम्बन्ध बनाउने काम गर्छु, हैन, नयाँ सम्बन्ध स्थापित गर्ने कार्य गर्छु। यो मेरो दोस्रो एजेन्डा हो। तेस्रो, इक्यानका मेम्बरहरूलाई थप ट्रेनिङ र आवश्यक भनौँ न उहाँहरूलाई अपग्रेडेसन सहित हाम्रो व्यवसायलाई थप प्रोफेसनल बनाउने सवालमा लाग्छु। चौथो, मन्त्रालयबाट बनेका नीतिहरूको पूर्ण कार्यान्वयन नभएका कारणले अहिले जुन हाम्रा विगतमा स्वीकृति प्राप्त संस्थाहरू रिन्यू नहुने या कैयौँ प्रक्रियामा रहेर स्वीकृति प्राप्त गर्न सक्ने परिस्थिति छैनन्, त्यसलाई छिटोभन्दा छिटो सुचारू गर्ने र व्यवस्थित गराउने सवालमा सरकारसँग काम गर्छु। पाँचौँ, इक्यानको आफ्नै भौतिक संरचनाहरू, संस्थाको ओज, संस्थाको हाइट, संस्थाको उमेर, यी सबै कुरा हेर्दाखेरि जुन हिसाबको भौतिक संरचना संस्था आफैको हुनुपर्नेछ, त्यो भौतिक संरचना विकास गर्ने सवालमा मैले अस्ति निर्वाचित भएकै दिन पनि प्रण गरेको छु। 6 महिनाभन्दा अगाडि नै हामी एउटा त्यसको व्यवस्थित कर्पोरेट अफिस र निकट भविष्यमा हामी त्यसको लागि आवश्यक घर जग्गा भनौँ न जोड्ने प्रयत्नमा हुन्छौँ। समग्रमा भन्नुपर्दा यो क्षेत्रलाई व्यवस्थित गर्ने, मर्यादित बनाउने, एउटा सम्मानको पेसाको रूपमा अगाडि बढाउनको निम्ति मिडिया होस् या अन्य स्टेक होल्डरहरूसँग यो क्षेत्रको इमेजको बारेमा हामी जस्तै नवीन कार्य गर्छौँ। हामी विद्यार्थीको भविष्य बनाउनलाई, उनीहरूको राम्रो शिक्षाको अवसर दिलाउनलाई, दक्ष जनशक्ति बनाउनको लागि जुन हामीले भूमिका खेल्छौँ, हो त्यो विषयको बारेमा चाहिँ एउटा हामी जुन अहिले पर्दा छ, हामीले प्रति हेरिने नकारात्मक दृष्टिकोण छ, त्यो परिवर्तन गराउने नै चाहिँ मेरो मुख्य लक्ष्य हुन्छ।
यतिखेर के भनिँदैछ भन्दाखेरि तपाईँहरूको व्यवसाय चाहिँ ओह्रालोमा छ, हैन? कतिपयले धराशायी पनि भन्न थालेका छन्। यस्तो बेलामा तपाईँ नेतृत्वमा आउनु भएको छ, यो बेला चाहिँ यसलाई उकास्ने खालको प्रोजेक्ट पनि छ तपाईँसँग?
होइन, चुनौतीहरू छन्, चुनौतीहरू विगतमा पनि नभएका होइनन्। मैले भने हामी यति नवीन कार्य गर्छौँ तर हामीलाई हेर्ने दृष्टिकोणमा समस्या छ। आजको आवश्यकता भनेको हामीलाई हेर्ने दृष्टिकोणमा लाई परिवर्तन गर्ने नै हो। अर्को, यो क्षेत्रमा सहज इन्ट्रान्स, धेरै इन्ट्रान्स, धेरै कम्पनीहरू सहज रूपमा खुले, तर ती खुलेका कम्पनीहरूलाई नियमित गर्ने र नियमन गर्ने अनि गलत गरिरहेका छन् भने या स्वीकृति प्राप्त नगरिरहेकन चलिरहेका छन् भने नियन्त्रण गर्ने त्यो परिस्थिति आजको मितिमा सृजना भएको छैन। यसलाई हेर्ने दृष्टिकोणलाई नै पोजिटिभ बनाउने काम गर्न सक्यौँ भने र त्यस पछाडि नीतिगत सुधार गर्ने काम गर्यौँ भने जुन धराशायी भनेको छ यो सुदृढ हुन सक्छ। म त आम नेपाली विद्यार्थीहरूले नेपालभित्रै राम्रो शिक्षाका अवसर धेरैभन्दा धेरै प्राप्त गरून् भन्ने पक्षपाती नै हो। त्यो भएर धेरै कन्सल्टेन्सी खोलुन् र धेरै विदेश जाउन् भन्ने कुराको पक्षपाती होइन। तर नेपाली विद्यार्थीहरू कोही राम्रो शिक्षाका अवसरका निम्ति विदेश जान चाहन्छन् भने नेपालमा त्यस्ता अवसरको कमी भएका कारणले गर्दाखेरि विदेश गएर पनि राम्रो शिक्षा लिने, दक्ष जनशक्ति बन्न पाउने परिस्थितिलाई चाहिँ हामीले सहज गराउनु पर्छ भन्ने नै हो। त्यो भएर बनेका नीतिहरू जुन फेभरेबल छैनन्, विद्यार्थी अभिभावक र व्यवसायी मैत्री छैनन्, त्यसलाई परिवर्तन गरायौँ भने मलाई लाग्छ यो व्यवसाय फेरि सुदृढ हुन्छ। र त्यति मात्र होइन, नेपालमा शिक्षाका राम्रो अवसर सिर्जना भयो भने हाम्रो व्यवसाय त झन् बढी राम्रो हुन्छ। हामी त वर्षौँदेखि नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गरियोस्, विदेशबाट नेपाल विद्यार्थी ल्याउन पाइयोस्। अहिले भिजिट नेपाल 2020 भनेर हामी प्रचार गर्दैछौँ। यी किन यस्तो किसिमको टुरिज्म मात्रको कुरा गर्दैछौँ, किन एजुकेसन टुरिज्मको कुरा गर्न सक्दैनौँ? हामी त्यसको पक्षधर हौँ। त्यो भएर नेपालमा राम्रा शिक्षण संस्थाहरू खुल्नुपर्छ। हामी हरेक कुरामा बन्देज भएको देख्छौँ। यतिसम्म विकराल परिस्थिति छ कि अब विश्वविद्यालयका पूर्व भनौँ न भिसीले धरी नेपालको विश्वविद्यालय शिक्षा र नेपालको शिक्षाको बारेमा नकारात्मक टिप्पणीहरू उठाउन थालिसक्नु भएको छ। भनेपछि हामी कता गइरहेको छौँ भनेर हामीले सोच्ने परिस्थिति छ।
सो तपाईँहरूको यो व्यवसाय चाहिँ कस्तो भयो भन्दाखेरि पठाउने, हैन, पठाउने मात्र यो वान वे ट्राफिक जस्तो, अनि त्यो फर्काएर नल्याएको हुनाले त्यस्तो किसिमको चाहिँ तपाईँहरूप्रति त्यसरी फर्क्याउने चाहिँ हाम्रो नीति नभएको हुनाले, तपाईँहरूको पनि नीति, राज्यको पनि नीति, कसैको पनि नीति नभएको हुनाले त्यस्तो खालको भएको होला।
हजुर,
मूल चुरो कुरो त यही हो नि, होइन?
मुख्यतः के हो भने आम हामी हेरौँ, चेक गरौँ, काठमाडौँमा हामी देशभरिका कति जिल्लाका मान्छे बस्छौँ, ती किन आए काठमाडौँमा? हामीले कहिले सोचेका छौँ? पक्कै सोचेका छौँ अवसरका निम्ति। यदि धादिङमा अवसर हुन्थ्यो, चितवनमा अवसर हुन्थ्यो, डोटीमा अवसर हुन्थ्यो, बागलुङमा अवसर हुन्थ्यो, छन् त्यहाँ केही छन् तर पर्याप्त भएनन्, त्यहाँ ती नै चाहेका जति अवसर भएनन्। तब त अवसर प्राप्तिका निम्ति हामी काठमाडौँमा छौँ, देशका भनौँ ठुला ठुला सहरमा छौँ। अनि एउटा नेपालीले नेपालभित्रै अवसरको खोजीमा चाहिँ हिँड्दै गर्दा जायज हुने अनि उनले राम्रो अवसरको निम्ति नेपालभन्दा बाहिर जाने कुरा चाहिँ नाजायज हुने। म त के भने हरेक नेपालीले विश्वभरि अवसरहरू प्राप्त गर्नुपर्छ, त्यसका खोजी गर्नुपर्छ भन्ने हो। अब शिक्षित जनशक्ति जब बन्छन् नि, बनिसके पछाडि यो राज्यमा फर्किँदै गर्दा मेरो लागि अवसर छ भन्ने वातावरण सिर्जना गर्ने जिम्मेवारी तपाईँ हाम्रो हो र सरकारको हो।
आज हामी यो देशमा के कुरामा गर्व गर्छौँ? हामी अर्को एउटा फरक क्षेत्रको बारेमा म कुरा गर्छु, श्रम क्षेत्र। नेपालबाट रोजगारीका लागि विदेशी सङ्ख्याको कमी भएको छ? छैन, नम्बर बढ्दो छ। हामी के कुरामा गर्व गर्छौँ? यदि श्रम मन्त्रालयले कुनै देशमा फ्री भिजा भनेर कुनै शुल्क नलागिकन कर्म यहाँबाट काम गर्ने कामदार जान पायो भने गर्व गर्छौँ। हामी यहाँ एउटा यति उद्योग खुल्यो, त्यसले अब यति रोजगारी सिर्जना गर्ने भयो, नेपालभित्र रोजगारीका अवसरहरू यसरी सिर्जना गरिरहेको छौँ भनेर श्रम मन्त्रालयले भन्दैन, अर्को कुनै मन्त्रालयले भन्दैन। हामी गर्व केमा गर्छौँ? फ्री भिजामा हामी मलेसिया पठाउन सक्ने भयौँ अर्को देशमा।
फेरि इक्यानतिरै अलिकति फर्क्यौँ।
हजुर,
अबको 2 वर्षमा तपाईँको कार्यकालमा इक्यान कस्तो हुन्छ? ठ्याक 1-2 दिन यति चाहिँ म गर्छु भन्ने खालको।
मैले अघि नै मेरा मेन एजेन्डाहरू भनिसकेँ। म एउटै कुरा बाचा गर्छु, शिक्षा मन्त्रालयबाट र आम स्टेक होल्डरबाट यो क्षेत्रलाई हेरिने दृष्टिकोण परिवर्तन गराउने सवालमा मेरो महत्त्वपूर्ण भूमिका हुन्छ। व्यवसायीहरूले सुरक्षित महसुस गर्नेछन् व्यवसाय गर्ने सवालमा। विद्यार्थी र अभिभावकले थप सुरक्षित हुँदै भनेर विदेश पढ्न पठाउने र पढ्न जाने त्यो अवसर हामी सिर्जना गर्नेछौँ। हामी व्यवसाय मैत्री बनाउने सवालमा इक्यान र यो इन्डस्ट्रीमा अन्य काम गर्ने एसोसिएसनहरूसँग हामी कलेक्टिभली बनाउन काम गर्नेछौँ। त्यो भएर विश्वासको वातावरण हामी विकास गर्नेछौँ र व्यवसायीहरूलाई थप प्रोफेसनल ट्रेनिङ डेभलपमेन्ट विभिन्न माध्यमबाट थप प्रोफेसनल बनाउने काम गर्छौँ, जसले गर्दा हामी यो पेसालाई चाहिँ एउटा लङ टर्म पेसा, भोलि मेरा पनि सन्ततिले यो पेसा लिने कायम गर्ने र यो पेसाका माध्यमबाट नेपाल बाहिर मात्र नेपालीलाई पठाएर दक्ष जनशक्ति बनाउने होइन कि विदेशबाट पनि नेपालमा विद्यार्थीहरू ल्याउने र नेपाललाई समृद्ध बनाउने काममा हामी लाग्छौँ भन्ने यसको लागि चाहिँ पूर्ण आधार मैले यो 2 वर्षमा तयार गर्नेछु।
अन्त्यमा निवर्तमान नेतृत्व र यो टोटल इक्यानको छातामुनि रहेका सदस्यहरूलाई के भन्नुहुन्छ?
तपाईँहरूले जुन विश्वासका साथ, जुन मद्दतका साथ, जुन मेहनतका साथ भनेर हामीलाई यो नेतृत्वमा पुर्याउने काम गर्नुभयो, यहाँहरूको आशा भरोसालाई हामी मर्न दिने छैनौँ र इक्यानियन भएर एउटा कन्सल्ट्यान्ट भनेर तपाईँहरूले गर्वका साथ, इज्जतका साथ शिर ठाडो बनाएर सबै ठाउँमा परिचय दिएर अगाडि बढ्न सक्ने परिस्थिति बनाउँछौँ। साथ दिनुहोला, माया गर्नुहोला।
हस् प्रकाश सर, आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो।
मलाई पनि यो अवसर दिनुभयो, यहाँ केन्द्रबिन्दु टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।